हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। मैले चाहिँ हेर्नुहोस् मकै बारीदेखि भिडियो स्टार्ट गरेँ गाइस। अहिले दिउँसोको 1 बजेको छ। म चाहिँ अनि घाँस काट्न आएको, यहाँ आउँदै म घाँस काट्ने आज। ल गाइस, मेरो डोको छ यहाँ, मेरो ग्लोभ्स, अनि यहाँ छ कच्चा। अनि यहाँ चाहिँ हिजो हामीले आलु खनेको। अनि अब म घाँस काट्ने हो। घाँस चाहिँ यहाँ भित्तामा काट्ने हो, टक्क लाएर। अनि यस्तै छ आजको मौसम भन्नुपर्दा बिहान चाहिँ पानी पर्यो, अहिले दिउँसो त फेरि गर्मी नै गर्मी छ। बिहान पानी परेरै हो मैले घाँस नकाटेको। अब चाहिँ म घाँस काट्नुपर्ने छ, चारो पनि खोज्नुपर्ने हो कि के हो थाहा छैन, त्यो चाहिँ अहिले घर पुगेर मात्रै थाहा हुन्छ। चारो पनि खोज्नु त पर्छ डेली नै। घाँस पहिलाको जति धेरै धेरै काट्नु चाहिँ पर्दैन, एक भारी जस्तै हो, 3 अङ्गालो जति फुल फुल काटे नै पुग्छ। पहिलाको भन्दा आधी कम काट्नुपर्छ नि त घाँस अहिले। ठुल्ठुलो बाख्राहरू बेची पठाएर सजिलो भएको छ मलाई। त्यही हो, अब चाहिँ काट्छु म यहाँ घाँस टक्क लाएर, यहीँ काट्ने हो क्या म घाँस चाहिँ अब। यहाँ परसम्म मैले यति घाँस काटेँ। ऊ त्यहाँ टक्क यहाँ भारी लाएर मैले राखी पनि रहेको छु। अनि एउटा कुरा देखाउँछु ल, यहाँ चाहिँ बारुला, यो यहाँ थियो न यहाँ कहाँ थियो मलाई थाहा छैन। काट्नु चाहिँ काटेँ होइन, अनि काटेर यहाँ घाँस राखेको थिएँ, त्यहाँ राख्दा पो मैले त टक्क हुइँ गर्दै उड्यो, भरे त बारुला रहेछ, त्यहीँ मैले राखेर राखिदिएको छु। धन्न टोकेन। यो बारुलाले टोकेको भए अनुहारमा म त यत्रो, मेरो यो भुके गाला झन् यत्रो यत्रो हुन्छ सुन्निएर, मलाई सुन्निन्छ क्या बारुलाहरूले मौरीहरूले टोक्यो भने, त्यही भएर दिमाग खराब हुन्छ। धन्न टोक्नु चाहिँ टोकेन मलाई। अनि मैले भारी लगाइसकेँ, भारी पनि पुगिसक्यो, यतिले हुन्छ आजलाई। अनि अब म घर जानु लागेको गाइज। सबैजनालाई साउन लागेको होला, तर मलाई त लागेको छैन हौ। यो हात पनि कति नराम्रो हौ, खक्राक्कै परेको, मेहेन्दी पनि छैन, चुरा पनि छैन। आज कति गते गइसक्यो मलाई थाहा पनि छैन। आज शनिबार चाहिँ हो, तर कति गते हो मलाई थाहा छैन, बाटो हेर्नुपर्छ होला गएर। त्यही हो, अब म घर गएर के गर्छु त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु। यो भारी बोकेर चल्दिने हो अब म। घाँस ल्याएर मैले त्यहाँ राखिसकेको छु। मौसम के हो यस्तो, अब म के गर्छु थाहा छैन, चारो खोज्नु जान्छु होला। तर एउटा दुःखको कुरा के हो थाहा छ तपाईँहरूलाई, लाइन छैन यार। बिहान अलिकति अलिअलि पानी परेको थियो, अनि अब यतिको अलिअलि हावा चल्दैछ, अब लाइन चिम्की चिम चिम्की चिम गर्दै थियो अघि पनि। त्यही भएर मेरो फोनमा चार्जै छैन, 30% मात्रै मेरो फोनमा चार्ज छ। गिद्दी भइगयो नि त हौ अब, गिद्दी मोबाइलमा चार्ज नभएपछि। ए भगवान भयो नि त हौ, फोनमा चार्ज नभएपछि त अब भिडियो पनि बनाइँदैन जस्तो छ साथीहरू। के गर्नु हो, लाइनै छैन, मोबाइलमा चार्ज छैन, त्यही भएर दिमाग खराब भयो। लाइनले मेरो त जिन हराम गरिदिन्छ। अहिले अलिक ठुलो पानी पऱ्यो भने 2-3 दिन पो आउँदैन झन्, आउँछ कि आउँदैन। अब यो मोबाइल त नचलाइराख्दा मात्रै घरिघरि 2 दिन आउँदैन, अब अफ हुनु त दिनु भएन होइन, त्यही भएर अब म चलाउँदिनँ यसलाई। भरे लाइन आयो भने म फोन चार्ज गरेर भिडियो फेरि बनाउँछु। लाइन आएन भने त थोरै सर्ट सर्ट क्लिप मात्रै हाल्छु म। अब यिनीहरूले भुइँ घाँस मजाले खाँदैन, तर अहिले चाहिँ यो फुक्कोमा काटेको भएर चाहिँ अलिअलि चाहिँ खान्छ। जस पहिला सुरु सुरुको भन्दा चाहिँ अलिक खानु थालेको छ, अन्त त खाँदैन पो त यिनीहरूले, झन् बन्दा खाँदैन। मकै छानेर दिइरहेको छु मैले, त्यही भएर हो। दुधीलो घाँस मात्रै दिनु अरे, कहाँबाट ल्याउनु दुधीले मात्रै त कहाँबाट ल्याएर दिनु होइन। गाह्रो छ है साथीहरू, गाह्रो छ। अलिअलि चाहिँ खानु थालेको छ यिनीहरूले। लाइनले पो दिमाग खराब गर्यो त हो, लाइनले दिमाग खराब गर्यो मेरो। आउँछ कि भन्ने आश, हावा चल्दैछ, के हुन्छ थाहा छैन तर। गाइज, म चाहिँ चारोमा लाग्दिएको ल, धन्न लाइन आयो अनि मैले मोबाइल चार्ज गरेँ। त्यति मोबाइल चार्ज गरिन्जेल चाहिँ मैले सुँगुरलाई चारो, बाख्रालाई कुरो अनि घाँस दिएँ ल। त्यो त तपाईँहरूले अरू बेला पनि देखिहाल्नु भएको कुरा हो। अनि अहिले चाहिँ म चारो खोज्नु जाँदैछु तल बारीमा। चारो चाहिँ छ कि छैन मलाई थाहा छैन, चारो थिएन भने चाहिँ खाली आउनु होला। खाली त होइन, दाउरा छ, त्यही बोकेर आउँछु म। खाली त कहाँ आउनु होइन, त्यति तलदेखि। मेरो दाउरा ओसार्ने काम पनि छ, तपाईँहरूलाई म एकछिनमा भयो भने देखाउँछु। चारो चाहिँ अलिक माथि खोज्छु होला, दाउरा चाहिँ अलिक तल मात्रै छ। अनि अहिले चाहिँ 3:30 भयो टक्क। अनि म चाहिँ जाँदैछु बाटोमा। उता लाइन आउँदैन होला भन्दै थिएँ, तर आज मैले मेरो फोन योसँग 3 चोटि चार्ज गरिसकेँ। 3 चोटि चाहिँ किनभने बिहान उठेर चार्जमा लाएँ, अनि बिहान चार्ज गरेपछि चाहिँ मेरो भिडियो एडिट गरेँ र क्यापकटदेखि एडिट गरेर यता ग्यालरीमा ल्याउनुको लागि कति 90% चार्ज थियो, 30% हुँदा झर्दासम्म एउटा भिडियो बल्लले एक्सपोर्ट भएको बा। म त क्यापकट चलाउँदिनँ होला गाइज, त्यही भएर मोबाइलमा चार्ज सक्यो। अनि एकछिन गरेको थिएँ, लाइन गयो। कति पर्सेन्ट जति थियो भने कति 50 कि 60% भएको थियो चार्ज। अनि फेरि यताउता गर्दा त्यो चार्ज सक्यो। अनि अहिले चार्ज गरेको 70% भयो। अब यो पनि फेरि सिद्धिन्छ होला एक दिनमा। यसरी यतिचोटि फोन चार्ज गरेपछि त बिहान एकचोटि फुल चार्ज गरेँ। आज मलाई भिडियो एडिटले धेरै चार्ज खायो क्या, लगभग 1-1.5 घन्टा। त्यो 7:30देखि मैले 8:30, 9, अबै धन्नै 2 घन्टै लागेछ। आमा, मोबाइल मात्रै मेरो धन्नै बिग्रिएन हौ, पड्किन्छ होला सोचेको थिएँ मैले त। मोबाइलमा त पो भनेछु, मोबाइल त फेरि यहाँ त खोल्छिम पो बग्छ त यहाँ। पानी पानी पर्दा त म चाहिँ अनि अब यता जाने, यता नआएको पनि कति धेर भइसक्यो है। सट सट लाएर घाँस त टन्नै रहेछ त हौ, भुइँ घाँस त हरियो। पानी पर्दा चाहिँ सिक्सिको हुने रहेछ यार यो बाटोमा। मेरो चारोको बारी चाहिँ यहाँ छ। अब फेरि म यहाँ यतिमा खोज्छु, अघि यता तल तल खोजेर आएको। गर्मी चाहिँ लास्टै नै छ क्या, यता तल झन् माथि घरमा भन्दा बेसी हो, त्यही भएर गर्मी छ। अनि अब म यहाँ खोज्ने यतिमा, त्यसपछि चाहिँ भारी पुग्छ मेरो, अनि जाने घर। निम्ठो त हुनु आँटेको छ। निन्द्रा पो लाग्दैछ हौ आज मलाई, के भयो, अल्छी लाग्दैछ, गर्मी भयो। टक्क यति खोजेपछि भारी पुग्छ अनि चल्दिने हो।
अनि यो चाहिँ हो मेरो भारी, आजलाई यतिले हुन्छ। 5 पनि बज्न आँटिसक्यो, रात परिसक्यो। अब त्यही भएर म चाहिँ घर जानुलाई रेडी भएको। लास्टै गर्मी छ, आमामामा, गरम छ, गरम गरम। अब चाहिँ म घर चलेको, यस्तो गर्ने भारी। ओइ चप्पल चिप्ल्यो। यो जिम्बे हो क्या, चारो चाहिँ गरम हुन्छ है फेरि साथीहरू। हेर्दा त यति, तर यो 30-35 केजी त पुग्छ होला, लगभग 35 त पुग्छ यति चारो। अब म लागेँ उकालो। यो ढुङ्गा चढेर जानुपर्ने छ यता माथि। तल बाटो छ तर घुमिराख्नुपर्छ क्या, त्यही भएर म यही ढुङ्गा चढेर जाने। अब म एकछिनमा माथि निस्केर भिडियो गर्छु। इस, यहाँ खोजेको मैले, म निस्किसकेँ तलदेखि। यहाँ हिँड्दैछु बाटोमा। अनि बाटो त यस्तै हो, बर्खा वर्षा के गर्नु यस्तै हुन्छ, झारै झार। अनि म पसिन पसिन हुँदै हिँड्दैछु। अब भोलि पनि त्यहीँ खोज्नु आउँछु, त्यहीँ अलिअलि चारो छ अझै। उता माथि छ बाटो, यता हो। अस्ति म घाँस काट्न आउँदा यति साह्रो झोड थिएन, अहिले त झोड त आम्मामा लास्टै बढ गया रे। उतिसरो पनि ठुल्ठुलो भइसकेको छ। यस्तरी मसिनो खालकोहरू पनि छ, ठुल्ठुलो खालकोहरू पनि छ। अनि यता चाहिँ झन् ठुल्ठुलो छ, जङ्गल पो भइसक्यो त। ओफ, यहाँ यस्तो चिप्लो हुन्छ कि यो लेउ परेर चिप्लेर टेकेर लडिन्छ। त्यही भएर यहाँ म कतिचोटि लडेको पनि छु क्या यस्तोमा। भ्यागुता त्यो सुतिरहेछ यहाँ चाहिँ, हेर्नु। उफ्री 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 गयो पर। अब म उकालोमा बोल्दै बोल्दै हिँड्छु। म चाहिँ आजकल केमा बिजी छु भने घरिघरि पसिना पसिना आयो सबै। दिनमा एक भारी चारो अनि सानो सानो भन्दा पनि बाख्रालाई पुग्ने गरेको एक भारी घाँस र भात तुन। बिहानको कहिले काहीँ पकाउँछु, बेलुका चाहिँ जहिले पकाउनै पर्छ। त्यति काम चाहिँ मैले नगरी नहुने मेरो काम हो त्यो चाहिँ। चारोहरू पनि दिन्छु दिन त, तर पनि यति चाहिँ मेरै जिम्मामा हो, किनभने अब चारो खोज्न यसरी टाढा टाढा आउनुपर्छ, मम्मीले सक्नुहुन्न। घाँसहरू पनि अलिक अलिक तल तल बारीमा मात्रै छ नि त, अनि त्यही हो, त्यो पनि मम्मीले सक्नुहुन्न, अनि मेरो ड्युटी हो क्या अहिले चाहिँ चारो र घाँस चाहिँ। अब यस्तै छ आजकलको मेरो ड्युटी। एक दिनमा यति, अरू पनि गर्छु गर्नु त, अब सुँगुर चारो दिने, बाख्रालाई कुँडोहरू पनि, तर बिहान चाहिँ चारो काटेर उसिन्ने काम चाहिँ मम्मीको। त्यो पनि मम्मी घरिघरि यताउता जाँदा, मिटिङहरू जाँदा, घरिघरि के के कामले यताउता जानुहुन्छ गाउँतिर, त्यति बेला चाहिँ त्यो पनि म पनि गर्छु हुन त, तर प्रायः चाहिँ चारो काट्ने काम चाहिँ मम्मीले गर्नुहुन्छ। म बिहान ढिलो उठ्छु नि त, अनि मम्मीले गर्नुहुन्छ त्यो काम चाहिँ।
गर्मी भयो। यहाँतिर पनि घाँस रहेछ अलिअलि, यतातिर घाँस आउनुपर्छ जस्तो छ। अब गएर खाना बनाउनु पर्ने। खाना बनाउँदा जहिले तरकारी के खानु भन्ने कुराले दिमाग खराब हुन्छ मेरो। अन्त गरम छैन हौ। हिँड्दैछु म अब बाटोमा। अस्ति अस्ति यहाँ रास जुका हुन्थ्यो, अहिले अलिक छैन रहेछ। पानीले जम्मै बगाइलग्यो के हो जुकालाई पनि। म चाहिँ घर आइसकेँ अनि चारो यहाँ राखेँ मैले। हावा के साह्रो चलेको हो, के साह्रो चलेको गाइस। आम्मामा, छि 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 छि, जाडै लाग्ने गरी हावा चल्दैछ त। आम्मा हो, पानीमा पो जानुपर्ने हो कि के हो भनेर म चाहिँ हेर्दैछु। हो हो पेप्सीमा त पानी त छैन। आज किचन पनि त अँध्यारो छैन। जानु कि के गर्नु हो, मम्मीलाई सोध्नुपर्छ नि मात्रै। बेलुकातिर पो घाम लाग्ला लाग्ला जस्तो छ त। हामी पानीमा आएर फर्केको। भदैनीले त तिनटा पेप्सी बोक्छ, हिँड्दैछ ऊ। पानीमा आउने भनेर आम्मामा थोरै होइन। लु लु हिँड हिँड छिटो, भात पनि पकाउनु पर्ने, रात पर्छ त। 7 बज्न आँटिसक्यो।
7 बज्दा राति रात पर्छ।
रात बज्न आँटिसक्यो। मेरो चाहिँ आज मैले पेप्सी मात्रै ल्याएँ, यसले पनि अनि पेप्सी ल्याएको छ। पानीमा ऊ आउने अरे नि त, 5वटा पो पेप्सी रेडी गरिरहेको थिएँ, तर मैले तिनवटा मात्रै। डोको पनि उही जस्तो त 4-5जना आँट्छ होला, त्यत्रो ठुलो डोको त बोकिरहेछ। म खाना बनाउनु स्टार्ट गर्दैछु। आज हावा चलेर हेर न, धुवै धुवा छ किचन, प्लस यो चिम्नीदेखि चाहिँ यता धुवामाथि जाने हो नि त, त्यहाँबाट हावाले यसो फुक्छ अनि यता सुइँ यो यहाँदेखि बाहिर आगैभित्र बल्नु दिएको छैन, त्यही भएर सब धुवा यता आउँदैछ। दाल उम्लिँदैछ। तरकारी चाहिँ आज इस्कुसको, ए यो इस्कुस होइन, यो फर्सी र तर्सीको मुन्टा खाने म यहाँ केलाउँदैछु टक्क लाएर। अनि अब खाना तरकारी म बनाउँछु। दाल त उम्लिँदैछ, अब भात बसाउने हो। धुवाले नाकै उयो भइसक्यो मेरो। ग्यास पनि पो बल्नु दिँदैन त हौ हावाले। लाइन कहाँ मरेको नि, लाइन पनि। हावा चल्दैछ र अब नआउने होला लाइन पनि के। अलिक डढेपछि हाल्नु। ओ ठिक्क ला हो, गइ पो हाल्यो। कहाँ केले छुएको होला नि, हावा चलेको चलेकै छ। भात र दाल चाहिँ चुलामा, तरकारी ग्यासमा। भात पाक्यो, अब त्यसलाई अहिले यता चेन्ज गर्नुपर्छ। गुड मर्निङ साथीहरू, 7:30 भयो, घाम त्यहाँ छ, त्यो सबै हुस्सुले ड्याम्मै लागेर राम्रो पनि देखिँदैन, अलिअलि चाहिँ देखिन्छ हो।
यहाँ छ चारो। म चाहिँ यहाँ रक्सी र चारो हेर्दैछु। अब सुँगुरलाई खाजा दिनुपर्ने छ। यो बिहानको मेरो काम हो त्यो। पानी सिमसिम पर्दैछ, हावा चलेर लाइन आउँदैन होला, राति नै गएको। अब कति दिन नआउने हो थाहा छैन। यस्तै हो गाउँघरमा लाइन। ओ धुवाले पो खायो, धुवाले खायो। अब लाइन कति दिन आउँदैन थाहा छैन। म चाहिँ अब सुँगुरलाई खाजा दिनुपर्ने। 7:30 भयो छ, त्यति बेलै दिन्छौँ। पानी आज पनि ठुलै पर्छ होला। मकै हिजो अस्ति बल्ल बल्ल बाँधेको फेरि ए लडेछ। हिजो अस्ति अब 3-4 दिन भयो बाँधेको, लडेछ फेरि पनि। ए भगवान्, भएन त अनि अब त्यही हो गाइस। अब अनि पानी पनि पर्नु थाल्यो। म चाहिँ अब यो भिडियो यहीँ इन्ड गर्ने। सबैजनाले माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। पानी क्यामेरामा पसिसक्यो। Bye bye.